हेलो, गुड मर्निङ दर्शक, नमस्ते। आज बिहान बिहान फेरि मैले यहाँ सपिङ सेन्टरबाट चाहिँ मेरो भिडियो स्टार्ट गरेको छु। भोलि माघे सङ्क्रान्ति, माघे सङ्क्रान्तिको लागि यसो केही किनौँ भनेर हिँडेको। तरुल सरुल नेपाली दोकानबाट किनियो। अब यहाँ आस्टाबाट चाहिँ अलिअलि खानपिन किनेर जानुपर्ने हुन्छ। आजको दिन अब म के के गर्छु, भोलि के के हुन्छ, हजुरहरूलाई यही भिडियो मार्फत देखाउने छु। यो हो हाम्रो डेली खानापिना किन्ने ठाउँ। सधैँ अब यहीँ आइन्छ। यसको भिडियो पनि कति देखायो भन्नुहुन्छ होला तपाईँहरूले, तर अब डेली मेरो रुटिन देखाउनु पर्दा चाहिँ यो चाहिँ मेरो रुटिन हो आजको। संसारमा क्या महँगी बढेर कति साह्रो के है। पहिला पहिला हामी अब युके आउँदाखेरि भरिपूर्ण 120को जतिको अब सपिङ हुन्थ्यो नि विकली। अब त्यो किन्दाखेरि ट्रलीमा अटी नअटी हुन्थ्यो है। अहिले त के हो त्यस्तो, अहिले त 120को त ट्रलीको आधी पनि हुँदैन के। श्रीमानजी चाहिँ फेरि डेकाथनतिर जानुभएको छ। अब उहाँलाई ट्रली राखेर चाहिँ म चाहिँ खोज्न जान्छु। मेरो बुढोको चाहिँ फेभरेट सप हो क्या यो। जहिले जहाँ गए पनि यसमा चाहिँ पस्नै पर्छ उहाँलाई। हेरौँ है त के चाहिँ हेर्दै हुनुहुँदो रहेछ त्यहाँभित्र गएर। मिस्टर सङ्केत चाहिँ त्यहाँ ठङ्लङ ठङ्लङ गर्दै के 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 खोजेर हिँडेको कुनि, कुनाकानी पस्दै हुनुहुँदो रहेछ है। म भिडियो बनाउँछु है त एक्लै टुई टुई। ओ सङ्केतजी, के पाउनुभयो?
होइन, छैन यहाँ त जुत्ता।
त्यस्तो खालको त हुँदैन क्या बुढा यहाँ। मेरो बुढोले चाहिँ त आजकल चलेको त्यत्रो मोटो हिलवाला लाउनु भनेको छ नि, उहाँको खुट्टाले गर्दाखेरि त्यही हेर्न आउनु भएको छ। यहाँ त हुँदैन, यहाँ त हाइकिङ ट्रेकिङको जुत्ताहरू मात्रै हो नि त।
अस्ति देखाउनु तिमीले नेटमा हेर्दा अब उतापट्टि रनिङ सुजमा नि गएर हेरेँ होइन, छैन।
अब अनलाइनै हेर्नुपर्छ। अँ
मैले चाहिँ त्यो ऊ भन्छ कि त्यसलाई के भन्छ, रकर भन्छ क्या, यसरी टेक्दाखेरि चाहिँ यस्तो हुने क्या।
अँ, रकर सुजहरू अँ थाहा छ। आजकल सबै त्यही चलेछ नि त बुढो, सबैले त्यही लाउँछ।
कहाँ चल्छ होइन, त्यो खुट्टा दुख्योहरूले मात्रै लाउने।
काममा कम्फोर्टेबल पनि हुने रहेछ, सबैले त्यही लाउँछ आजकल। लङ our काम गर्नेहरू सबैले त्यही लाउँछ क्या।
सपिङ गरेर किन्यो त।
ल, यो चाहिँ हो डेकाथन सप है। हजुरहरूलाई यस्तो हाइकिङ ट्रेकिङ जानको लागि सुजहरू चाहिन्छ भने चाहिँ यहाँ चाहिँ एकदम रिजनेबल प्राइसमा हुन्छ है। अन्तभन्दा चाहिँ एकदमै सस्तै हुन्छ भनौँ न। अरू अब ब्रान्डेड सुजहरू त महँगो महँगो, अब भनौँ अब त्यही ट्रेसपासको अब उसको किन्दाखेरि पनि अलिक महँगै हुन्छ। यहाँको चाहिँ अब अलिकति सस्तो हुन्छ, तर एकदमै अब राम्रो खपाइती हुन्छ, जे होस् खप्ने खालको हुन्छ। त्यही भएर मेरो श्रीमानज्यूलाई चाहिँ एकदम मनपर्छ हिमाल चढ्नेदेखि लिएर।
हिमाल चढ्नेदेखि लिएर सबै हुन्छ क्या यहाँ। त्यहाँ यहाँ देखाएको छ कि कति डिग्रीमा कति कतिको लाउने भन्ने छ क्या होइन। यो अब -11 डिग्रीसम्म छ, -17सम्म छ, -8सम्म छ होइन। यो अनुसार किनेर लाउने हो क्या।
मान्छेले चाहिँ सस्तो भनेर पत्याउँदैन, यस्तो अब हिउँमा पनि लगाएको छन् है।
यी -7।
ल, यही हो डेकाथन भन्ने दोकान चाहिँ। यो चाहिँ फानबोमा छ। मलाई चाहिँ यहाँको बेडसिटहरू चाहिँ एकदमै मनपर्छ कि, जति धोयो त्यति नरम हुँदै जान्छ नि त। अनि त्यही भएर बेडसिटहरू पुरा सेल लगाएको रहेछ, तर भनेको जस्तो चाहिँ सेल लागेको रहेन रहेछ। त्यही पनि म हेर्दैछु यहाँनिर लानु पर्यो भनेर। यो चाहिँ सेम मेरो घरमा भए जस्तो, यो मैले पहिल्यै लगेर ओछ्याइराखेको छु। मलाई चाहिँ कस्तो यो प्रिन्टवाला मन पर्यो। लैजाउँ है, दुईवटा पिलो पनि छ। मलाई एकदम यो प्रिन्ट मन परिरहेको थियो क्या अनलाइन।
32 हो कि होइन क्या?
यी यहाँ हेर्नु न, यहाँ देखाइरहेछ त, यी डबलको यी
ऊ सिङ्गलको यति हो, डबलको 32।
ए ए 32 हो के। लगौँ के, यही कति राम्रो रहेछ। चाहिँ बुढाबुढीको सल्लाहले टिपियो। 15 टक्को भयो हुन्थ्यो, 15 टक्को भयो नि, 15 टक्को भयो हुन्थ्यो। यो त 13 टक्को मात्रै रहेछ,
हेर न, 13 टक्क ठिकै हुन्छ।
13.55 रहेछ।
एउटा बोकन छ होइन, एउटा बोक।
13.5 टक्को रहेछ यो।
के लिएर आउँछौ अरे?
तपाईँ यहीँ वेट गर्नु, ट्रली अब किनिहाल्यो, ट्रली लिएर आउँछु नि।
ल लिएर आऊ ल। यहाँ चाहिँ यसरी राखेको हुन्छ बेडहरू चाहिँ सजाएर सर लाएर अनि आफ्नो मन खुसी किन्ने हो। लिएर आयो,
ट्रली ठुलो मेटलको ट्रली त एउटा रहेन, त्यत्रो धेरै मान्छेले युज गर्ने।
चाहिँदैन होला हामीलाई त यार, होस् नबोक, त्यति झुन्डाएर लैजाउँ क्या।
यही प्लास्टिकवाला लिएर आएँ एउटा। कहाँ झुन्डाएर यस्तो भट्राङ र भुतुङ झुन्डा, दुनियाँ झुन्डाएर हिँड्ने यस्तो हो नि। यत्रो किनेको छु। ल, यहाँ अरू पनि रहेछ, यहाँ नि हेरौँ न।
दुईवटा भइहाल्यो है। कता छ उता चाहिँ अनि?
के रहेछ त्यहाँ चाहिँ?
अब अर्को डबल त्यो पिलोलाई कान्छीलाई लगाएर टक्क राखिदिनु पऱ्यो भनेको। खै राम्रो त रहेन रहेछ त्यति।
राम्रो रहेछ। मलाई त यो मन पर्यो र कलर।
कुन चाहिँ क्वालिटीको सिरक होला है? यो त कति राम्रो रहेछ हौ यो सिरक त। सिरक चाहिँ क्या कुरो यो ऊ चाहिँ होइन।
फुलबुट्टै मन पर्यो मलाई चाहिँ।
है तर।
के हो यो 100% कटन भनेको है?
अँ, प्योर कटन क्या। अँ, राम्रो रहेछ तर पिङ्की भयो।
ल यहाँ चाहिँ सिरेको कभरहरू होइन,
मैले चाहिँ बाबुको लागि हेरेको नि त, यो पिङ्की भयो क्या, बाबुको लागि पिङ्क हुँदैन क्या।
कान्छालाई मनपर्ने रहेछ अरे। खै आर्मी कलर मन पराउँछ र यस्तो?
आर्मी टाइपको, आर्मी टाइपको
आर्मी चाहिँ हुनु नगर्ने रे, म प्रिटेन्ड मात्रै गर्छु भन्छ।
यो पनि राम्रो रहेछ।
आर्मी चाहिँ नबन्ने रे ऊ चाहिँ, ड्रेस चाहिँ मन पराउँछ।
वान पिलो रहेछ त्यसमा, टु पिलो रहेन। मन पर्यो हजुरलाई?
के रहेछ? कान्छीको लागि ठिकै मन पर्यो है।
डबल रहेछ यो, मजाको राम्रो कपडा पनि एकदम प्योर कटन रहेछ क्या यो।
हो ल त्यही किन नि त।
लग्नु सिङ्गल पाए त व्हाइटमा यही लगिदिनु हुन्थ्यो, कान्छालाई पनि मन पराउँथ्यो होला। यो त सुपर कि सिङ्गलको यो त घटेकै छैन नि।
गाडी घटेर अझै कति रहेछ?
32।
सबै भिडाम भिड छ है यहाँ चाहिँ।
ए कस्तो भिड लागेको क्या यो।
ल गोराहरूकै अगाडिबाट खिच्न चाहिँ त्यति मलाई पनि मन पर्दैन, तर राम्रो छ ल। ल हामी चाहिँ गटट्टै अब गाडी कुदाएर माथि जाँदैछौँ। कता गयो?
कति धेरै लाइटहरू बुढा, कति धेरै लाइटहरू सेल लगाएको कि
हो र मलाई उयो किनिदेऊ त एउटा मिरर।
होइन,
नक्कलीमा यहाँले ऐना हेरे खै कस्तो रहेछ ऐना? ठिकै देख्दो रहेछ? होइन होइन, के हो यो?
राम्रो देख्दो रहेछ।
नर्मल खालको हो कि कन्केभ कि कन्भेक्स?
यो टोयलेटमा राख्ने हो, यो चाहिँ टोयलेटमा राख्ने हो। तपाईँलाई चाहिँ यसो यहाँको त्यो कपालहरू मसिनो आएको चाहिँ निकाल्ने अरे कि मेरो बुढोले।
ल यहाँ चाहिँ टावल स्यान्डहरू होइन यता छ है। अनि लाइटहरूको लागि चाहिँ यता छ है।
लगाउनु नि त, कुन चाहिँ लाग्यो?
बाफ लाइट त कति राम्रो देखेको है।
कस्तो राम्रो देखेको छ क्या लाइटहरू। पुरै सेल रहेछ है साथीभाइ हो, आउनुहोस् हो। मलाई चाहिँ यो किचनमा राख्ने पनि चाहिएको थियो, झिलिमिली परेको किनेर। कार्पेटहरू पनि पुरै सेल लागेको रहेछ है। अस्ति अब किनिहाल्ने सेल नलाग्दाखेरि आज त कम्ती धेरै सेल लागेको रहेछ, मनपर्ने मनपर्ने कुराहरू। अनि त्यही भएर मलाई नि किचनमा राख्ने म्याट्रेस चाहिएको थियो, अनि त्यही भएर यो सेटै यता अगाडि र पछाडिको किने। आज चाहिँ सपिङ डह्रो भयो। कति मिठो घाम लाग्यो क्या, उज्यालो भएर। बुढोले ज्याकेट खोलेर राखौँ होला, जाडो छैन अरे। मेरो ज्याकेटले झन् कति रातो देखेको क्या, यो रातो भएर क्या। के भयो अरे, चेन लाएर टक्रक्क कक्रक्क भएर हिँडेँ अरे म। अनि जाडो छ, अनि के गर्नु त अनि।
ओहो हेर त गाडी
नेममा चिया खाउँ भनेको त यति प्याक यति प्याक कि सिटै पाएन क्या। त्यही भएर फेरि फर्केर चाहिँ पानबोट टाउनमै आयौँ। जुम आउट नै नहुँदो रहेछ क्या अगाडिको चाहिँ क्या।
दुईवटा अघि मैले गरेको
अगाडिको त कहाँ हुन्छ त, हुँदैन रहेछ क्या। फेरि अब फानबोट टाउनै फर्केर आयौँ है कफी खानको लागि। डन्नेममा त खाली नै रहेन रहेछ। Thank you. अर्को चाहिँ के मन पर्यो भने मलाई जतिसुकै बुढो भए पनि जे भए पनि नसके पनि thank you भन्न चाहिँ छोड्दैन है। कति राम्रो बानी क्या, हाम्रोहरूको चाहिँ त्यो बानी नै छैन क्या, धन्यवाद भन्ने बानी नै छैन। फानबोको क्रिसमस अझै सकेको रहेन रहेछ है झिलिमिली। अब फेरि जेडीमा छ कि त्यो जुत्ता भनेर जेडीमा लाग्यौँ हामी। एउटा जुत्ताको हन्टिङमा हिँडेको यहाँनिर भने जस्तो जुत्तै नपाएर हैरान। जेडीमा पनि पुरै सेल ल। अब यस्तै एउटा जुत्ता चाहिँ किनियो यहाँ पनि फेरि, तर यो कलरको होइन, कुन कलरको किने होला त मैले। फेरि घुमी फेरि उता गएको खानालाई ठाउँ नपाएर फेरि आइयो कोस्टामै। मेरो बुढोले चाहिँ आज चाहिँ लार्ज खाइदिँदै हुनुहुन्छ, दुईपट्टि कान समातेर
जाडो भएर नि त्यो भएर नि ग्लास खाइदिएर
लार्ज खानु हो त। चिसो रहेछ है यहाँ त, ओहो कस्तो।
के गर्ने आउनु हुँदैन है जाडोमा त।
त्यही भएर ढोका बन्द भएकोमा जाउँ भन्दा अब जानु मान्नु भएन त, यतै आउनुभयो। फेरि यहाँ टिके म्याक्स पनि पाइपुग्यो है। हामी त यसो डेली युजको लागि लाउने चस्मा हेरौँ भनेको आँखै तिरिमिरी भयो। सबै मनपर्ने, सबै राम्रो देख्ने, कुनैले सुहाउने कुनैले नसुहाउने भएको छ। यसले पनि सुहाएकै जस्तो लाग्यो डेली युजको लागि के। चस्मा त छ टन्नै, यो डल्ला क्या, डल्ला झुन्डाउँदै हिँड्नु अरे क्या। मा चाहिँ सामान खोताल्नु चाहिँ सक्नुपर्छ, राम्रो राम्रो सामान पाउँछ, तर खोताल्नै झ्याउ लाग्छ क्या मलाई चाहिँ।
मेरो श्रीमानज्यू चाहिँ कहाँ जानुभएछ भनेको जुत्ता सेक्सनमा रे। फेरि पहेँलो, रातो, निलो जुत्ता ट्राई गर्दै मेरो श्रीमानज्यू।
छैन नि, ऊ के स्टाइल मात्रै चाहियो क्या मलाई, स्टाइल भन्दा नि यस्तो रोलिङ गर्ने क्या, सेमी रोलिङ भएको चाहियो क्या, पछाडि चाहिँ उठेको हुनुपर्छ यस्तो, डक्टरले भनेअनुसार त्यो गरेको।
अँ, राम्रो रहेछ त त्यो पहेँलो बाबा। यो राम्रो लाग्यो मलाई त, येल्लो।
तर ठुलो भयो क्या एकदमै।
हो, साइजको छैन रहेछ।
अँ, रहेछ, त्यही भएर मैले उता चाहिँ बढ्दै बढ्दै गएको छ, यो चाहिँ साइजको हो, यो चाहिँ अलिकति कडा लाग्यो। यो येलो।
होइन होइन, उ त्यो लगाएको चाहिँ हो, त्यो राम्रो छ त।
यो
हो, त्यो कुन साइज हो? म खोजेर ल्याइदिन्छु।
एकदमै एकदम नरम छ। हँ?
खोजेर ल्याउँछु म, कुन साइज हो त्यो।
कहाँ?
आजको मेरो माघे सङ्क्रान्तिको सपिङ चाहिँ यति भयो है। यहाँनिर यो हो सिमल, के अरे वन तरुल। मैले सिमल तरुल चाहिँ ल्याएन। सक्खरखण्डा, यो पनि सक्खरखण्डा हो, तर भित्र हेर्नु न, पर्पल कलरको क्या। अर्को एउटा खालको हुन्छ, यस्तो रातो हुन्छ, भित्र व्हाइट हुन्छ, कस्तो नमिठो हुन्छ नि त। यी पर्पल कलरको रहेछ होइन। अनि यो चाहिँ अल the way from Nepal अरे, यो पर्पल कलरको तरुल होइन। अनि यो चाहिँ मेरो श्रीमानज्यूलाई मनपर्ने पिँडालु। अब यो सबैलाई चाहिँ म चाहिँ रेडी गर्छु आज। अनि के भन्थ्यो हाम्रो बाजे बोजूहरूले चाहिँ, पुसमा पकाउने रे, माघमा खाने रे। त्यही भएर मैले चाहिँ अब पुसमा चाहिँ अब यो धोइ धाई काटकुट गरेर तयारी गर्न थालेँ भोलिको लागि। काटकुट गर्दा गर्दा त एक भारी नै भयो, एक भारी नै। अब यसलाई चाहिँ चट्ट लाएर मोमोको भाँडामा चाहिँ स्टिम गर्छु म। मेरो तला तला गरेर मोमो होइन, ए इट्ठा भ्याकुर पकाइन्छ अब चाहिँ यहाँ मोमोको भाँडामा। अर्कोमा चाहिँ यो के अरे सक्खरखण्डा र उयो पिँडालु तरुल पनि हाल्यो एउटा नअटाएर। अर्कोमा छ यहाँनिर वन तरुल र नेपालको तरुल। ल, मोमो पाक्ने भाँडामा चाहिँ चट्ट लाएर स्टिम गरियो आजको लागि। यो चाहिँ हो सेतो तिल भन्नाले यसको बोक्रा फालेको हो। पहिला पहिला चाहिँ हाम्रो आमाहरूले गाउँमा कति दुःख गरेर कालो तिललाई रातभरि भिजाएर, त्यसलाई भुसले माडेर, फेरि घाममा सुकाएर, निफनेर गरेर कति दुःख गरेर बनाउनुहुन्थ्यो कि। अहिले चाहिँ अब इजी बजारमा अब मजाले अब भुस सुस निकालिसकेको सबै यो पाउँछ कि। अनि त्यही भएर त्यही तिल ल्याएर चाहिँ मैले चाहिँ यो सेतो तिल ल्याएर चाहिँ जहिले पनि लड्डु बनाउने गर्छु, साह्रै सजिलो हुन्छ के। तिल पनि भुटेर रेडी भयो सेतो तिल। अब यसलाई चाहिँ मजाले सेलाएर चाहिँ लड्डु बनाउने प्रोसेस सुरु हुन्छ मेरो। अब रेडी हुँदैछ अब चाकुको लागि है। चाकुको प्रोसेस चाहिँ चाकु पनि घरमै बनाउनु पऱ्यो भनेर ट्राई त के बनाइराखेको हो, अब योपालि पनि घरमै बनाउनु पऱ्यो भनेर चाहिँ रेडी गर्दैछु। सबै पाकेर रेडी छ, भक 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 भएर मजाले पाकेको छ। अब यसलाई चाहिँ मैले स्टिम गरेको हुनाले आशा छ अलि पानी पसेको चाहिँ अलिक क्यालच्याल हुन्छ नि त, यो हुँदैन होला। को लागि चाहिँ सक्खर गइसक्यो यहाँनिर। मैले यसलाई चाहिँ मुनासिब सम्झिनँ कि मसिनो बनाउनु, किनभने यो आगोले गर्दा यो पग्ली त हाल्छ होइन, त्यही भएर त्यतिकै छोडिदिएको छु। चाकु राख्नको लागि चाहिँ यसमा मजाले घिउ लाउनु पऱ्यो। अब फुट्ने भाँडामा गऱ्यो भने त फुटिहाल्छ, त्यही भएर यसमा गर्नु पऱ्यो भनेर यसमा रेडी गरेको छु मैले। चाहिँ रेडी हुनु आँट्यो। यसमा म अलिकति मरिच लगाइदिन्छु, मरिच पनि सकिएको रहेछ। कलर आएको छ कि यसलाई चाहिँ अझै बेसी पकाउनुपर्छ हामीले, मजाले अलिक कालो कालो गरेर पकायो भने चाहिँ कडा खालको हुन्छ। यसमा चाहिँ कस्तो हुन्छ भने यत्तिको राख्यो भने चाहिँ हामीले ल्यास ल्यास परेको त्यो चाक चाक गरेर चपाउन नसक्ने हुन्छ क्या, त्यही भएर यसलाई चाहिँ अलिक कालो गरेर पकाउनु पर्ने हुन्छ हामीले। टलाएर खनाइयो थालमा। यसलाई चाहिँ अब एउटै ब्यालेन्स भएको ठाउँमा राख्नुपर्छ। यसलाई म भुइँमा राखौँ कि क्या हो, र लगाइदिउँ टक्क टक्क लाएर नरिवल है, स्याट्ट रेडी भयो, चाकु रेडी भयो। अब निकालेपछि चाहिँ कस्तो हुन्छ हेरौँ, सप्रिन्छ कि बिग्रिन्छ। बन्दैछ अब भुजाको लड्डु बनाउनुको लागि फेरि पाक्दैछ यहाँनिर, के भन्छ यसलाई, सक्खर रेडी छ यहाँनिर टक्क लाएर है। अब यसमा चाहिँ हालेर मजाले लड्डु बनाउनु पर्ने हुन्छ। लड्डु बनाउनुको लागि रेडी भयो। यसरी एक तार हुनुपर्छ, हामीले चेक गर्दाखेरि स्याट्ट लाएर यही रेडी भयो।
आमामामामामा, लड्डु त अनि धेरै भएछ त नि।
अँ, यो त कस्तो खान मनपर्छ नि त, खान मनपर्छ।
हो।
अनि
ओहो, गोलो गोलो लड्डु, भाङको लड्डु त होइन होला है?
अँ, तिलको लड्डु नि, के भाङको लड्डु, भाङको लड्डु खाने त उसमा नि के भन्छ, के अरे, होलीमा।
हो र?
हात छिटो छिटो चलाउनु पर्छ कि नत्र भने फेरि जमिहाल्छ नि त।
हो, नत्र के हुन्छ अरे? है।
यो त फास्ट गर्नुपर्छ, fast. A
wow,
fast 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 fast.
यो चाहिँ अघि नै बनिसकेको छ होइन, दामी दामी दामी।
गोलो गोलो अन्डा पुलिसको डन्डा भने जस्तै हो। हनुमानको पुच्छर हेलिकप्टरको पङ्खा भन्दै क बनाउँथ्यो नि पहिला पहिला गाउँमा।
हो ल
त्यो तातो तातो गर्नुपर्छ नत्र चाहिँ मेरो रेडी भयो यति नै। चाकु, भुजाको लड्डु, तिलको लड्डु स्पेसली अब हामीले खानै पर्ने चाहिँ यही हो, तिलको लड्डु रेडी भइसक्यो मेरो त चाहिँ आजको कार्यक्रम। चाहिँ पाक्दैछ मेरो भान्सामा कालिज। कालिज हजुरहरूलाई थाहा छ कि छैन है? मलाई चाहिँ खासै त्यति साह्रो मन पर्दैन, तर यहाँ दिदीहरूले माया गरेर ल्याइदिनु भएको भएर चाहिँ पकाएर खान लगाएको। यो चाहिँ कालिजको मासु हो। दिदीहरूले कहाँबाट ल्याउनु भयो थाहा छैन होइन, तर म चाहिँ अब पकाएर चाहिँ खानु पर्यो, श्रीमानज्यूलाई मनपर्छ। पर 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 फ्राई हुँदैछ कालिजको मासु। यो कालिजको मासुको चाहिँ कथै छ क्या है। पहिला एकचोटि चाहिँ के भयो भने जानुका र मसँगै बस्दाखेरि एकजनाले कालिज खानु, कालिज खाने राम्रो हुन्छ भने है। कहिले मैले जिन्दगी कालिज नखाएको हो हजुर, के हामीलाई त कहिले कालिज नबनाएको है। म त जानुकाले बनाएको छ होला भने जानुकाले नि बनाएको रहेन रहेछ। यो कालिज भन्ने कुरालाई चाहिँ तातो पानीमा नडुबाइकन भुत्लाउने हो कि के भुत्लाउनु पर्दो रहेछ है। अनि जानुका र मैले त जानेनौँ, नजानेपछि त पानी हालेर भुत्लाएको त त्यसको छाला साला भ्लात भुलुत भएर सेतै पहेँलै भएर निक्ल्यो है। त्यहाँबाट घिन लागेर दुवैजनाले हामीले चाहिँ त्यो कालिज भन्ने कुरालाई चाहिँ ढ्वाङमा फालिदियौँ। त्यसपछिदेखि मैले कालिज खाएको थिइनँ। फेरि आज मैले यहाँ कालिज पकाउँदैछु है।
ल
चाकु निक्ल्यो मेरो, चाकु चाकु चाकु, ल चाकु पनि रेडी भयो।
एकछिन है है
माघे सङ्क्रान्तिको लागि चाकु पनि रेडी भयो है।
खाइ हेर नि त, मैले खाँदैछु है।
टक्क टक्क खानु न हजुरले, चाख्नुभयो त नि कस्तो भयो कि। ल स्पेसल भयो है चाकु पनि। ल अब यो त सबै भातमा हाल्नुको लागि पिरो पनि छ होइन, मरिच हालेर अलिअलि।
मजाले दामी मैले चाखेको छु कि क्या भएर है, अलिअलि धेरै धेरै अलिअलि मरिच पिरो छ, त्यो रस आयो कि बाफ्रे बाफ्रे मुखमा।
ल ल ल हेलो, फेरि पनि म हिजोको भिडियो चाहिँ यो कन्टिन्यू गर्दैछु। आज हामी नेपालीहरूको चाड माघे सङ्क्रान्ति होइन, अनि माघे सङ्क्रान्तिको सम्पूर्ण देश विदेशमा रहनुभएका अनि मेरो युट्युब फ्यामिली लगायत मेरो फ्यामिलीहरूलाई सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। अब नेपालको मान्छेहरूले त सबैले मनाइ पनि सक्नुभयो होला, मिठो मिठो खाइ पनि सक्नुभयो होला, तिलको लड्डु तरुलहरू खानुभयो होला। अब हाम्रो चाहिँ यहाँनिर भर्खर उठिँदैछ, बाबु स्कुल गयो अनि खाजासाजा खाएर अब म चाहिँ गर्छु माघे सङ्क्रान्तिको तयारी। हिजो तरुलहरू उसिन्यो, लड्डुहरू बनाइयो, चाकुहरू बनाइयो, सबै कुरा चाहिँ हिजो रेडी गरिएको छ। अब आमाहरूले भनेअनुसार पुसमा पकाउनु माघमा खानु भन्नुहुन्थ्यो, त्यही तरिकाले चाहिँ मैले चाहिँ हिजो नै तरुलहरू उसिनेर अनि त्यसपछि लड्डुहरू बनाएर सबै रेडी गरिसकेँ। अब आज मैले बनाउनु पर्ने छ फ्रेस अब तरकारीहरू अचारहरू मात्रै होइन। अनि आशा छ सबैले आफ्नो ठाउँबाट अब राम्रोसँग रमाइलोसँग आफ्नो फ्यामिलीको साथमा माघे सङ्क्रान्ति मनाउनु भयो होला। अब म पनि अब त्यसको तयारीतिर लागेँ है त। अनि हजुरहरूलाई अब हेर्दै जानुहुन्छ मेरो भिडियोलाई, अब माया गरिदिनुहुन्छ। अब धेरै थोरै भए पनि हजुरहरूले अब थोरैजनाले भए पनि माया दिइरहनु भएको छ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो आजको बिहानको सुरुवात हुन्छ, अब पूजापाठ गरिसकेँ। अब आजको वेदरको अब अपडेट दिनुपर्दा चाहिँ एकदमै पानी परिरहेछ। पानी पनि कस्तो खालको भने SIM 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 भएर परिरहेको छ होइन। अब कतिजना साथीहरू त अब काममा हुनुहुन्छ होला, मेरो चाहिँ लक्किली अब डे अफ परेको हुनाले चाहिँ आज चाहिँ अब माघे सङ्क्रान्ति मनाउँछु। अब छोरी ज्वाइँहरू आउँछन्, अब उनीहरूलाई खाजासाजा खुवाएर अनि पठाउँछु। उनीहरू पनि काममै छ, लन्च टाइममा मात्रै फुर्सद छ मनाउनु भने, त्यही भएर लन्च खानको लागि आऊ भनेपछि अब रेडी भयो है। माघे सङ्क्रान्तिको लागि तिलको लड्डु पनि रेडी भयो र चाकु पनि रेडी भयो माघे सङ्क्रान्तिको लागि, लड्डु पनि रेडी भयो अब माघे सङ्क्रान्तिको लागि। आजको लागि मेरो यहाँ रेडी हुँदैछ ससेज र आलु मिक्स गरेर मैले ससेज आलु दम बनाउँछु जहिले पनि, नानीहरूलाई मनपर्छ र छड्के ससेज र आलु है, आर्मी भाषाले भन्नुपर्दा चाहिँ रेडी भयो।
केराउको अचार पनि रेडी भयो। मुला केराउ अचारको रेडी गरेँ मैले यहाँनिर डोङ्गामा। यो भाँडा चाहिँ मैले अस्ति कस्तो मन परेर क्या कसकोबाट किनेर ल्याएको, यो चारवटा सेट छ, अझै किन्नु मन पर्यो। थोरै फ्यामिलीको लागि त मजाले यहाँनिर हाल्नलाई, सर्भ गर्नलाई एकदम राम्रो क्या। भातसँग चाहिँ यहाँ चाहिँ जाँते पनि पाक्यो है। अब पट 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 गरेर पड्किन्छ। मलाई चाहिँ यो जाँते चाहिँ अलिक मजाले खराएको मनपर्छ कि। आफ्नै बारीको डल्ले खुर्सानी हालिदिएको, धुवाँ पुतुत्तै भएर नाकै पोलिसक्यो पिरोले। बन्दैछ है चिकन। यो चाहिँ सफ्ट चिकन हो। मेरो नानीहरूलाई चाहिँ हार्ड चिकन मन पर्दैन क्या, त्यही भएर मैले चाहिँ यो सफ्ट चिकन बनाउँदैछु। मोटामोटी मेरो खाना अब पाक्यो। अब गाउँतिर चाहिँ त्यो के भन्छ, फापरको फुलौरा खाने चलन छ नि त, अब त्यो मात्रै बनाउनु बाँकी छ। मोटामोटी चाहिँ अब मेरो खानाहरू सबै पाकिसक्यो। यस्तो चाहिँ म किन गर्छु भने हाम्रो खानाहरू एकदम स्पाइसी हुन्छ नि त, त्यही भएर टाउकोमा यो मसला बोकेर ठस ठस गनाएर हिँड्न चाहिँ मलाई मन पर्दैन। त्यही भएर यो कपडा चाहिँ म जहिले पनि खाना बनाउँदा बाँध्छु। अब मोटामोटी मेरो खानाहरू सबै रेडी भयो भन्नु पऱ्यो। अब चाहिँ सरसफाइ गर्ने कार्यक्रम मात्रै बाँकी छ। आजको मेरो कार्यक्रम चाहिँ मलाई चाहिँ यो छ नि, यो को कोले खानुहुन्छ, यो के भन्छ यसलाई, झुसे तिल। आज चाहिँ मलाई यसको अचार पनि बनाउनु मन लागेको छ। अब टाइम भ्यायो भने यसको अचार पनि म बनाउँछु। भुटभाट गरेर राखेको धेरै भयो क्या, कस्तो मनपर्छ नि त। अनि त्यही भएर हो, मोटामोटी मेरो काम पनि सक्यो। आजको बिहान बिहानको मेरो रुटिन खानापिना बनाउने कार्यक्रम भन्नुपर्छ। आज माघे सङ्क्रान्ति भएर चाहिँ यसो अलिकति खानाहरू बनाउँदैछु। तपाईँहरू को को हुनुहुन्छ हौ यसरी चिया बनाउँदै छोड्ने क्या? मलाई चाहिँ मेरो बुढोले अनि मेरो नानीहरूले साह्रो गाली गर्छ, यसरी चिया बनाउँछु कि जहिले पनि, अनि काम गऱ्यो ओऱ्यो अनि बिर्सियो क्या, अनि खाँदै खाँदिनँ, अनि फाल्नुपर्छ। अनि मम्मी तपाईँको कामै यही छ, जहिले पनि चिया बनाउनुहुन्छ अनि राख्नुहुन्छ अनि खानु हुँदैन भन्दै गाली गर्छ नानीहरूले क्या मलाई। त्यही भएर अब यो फेरि यो चियालाई चाहिँ तताएर खानु पर्ला भन्दैछु। मेरो अर्किड हेर्नु न, कति राम्रो भएको छ है अर्किड, यस्तो राम्रो भएको छैन कि। सबैजनाले सोध्छ कि यो अर्किड चाहिँ के गरी राम्रो भयो भन्छ। खै किन हो किन, किचनमा राखेको है, त्यो किचनको खाना पकाएको स्टिमहरूले होला सायद जस्तो लाग्छ मलाई। पानी पनि धेरै हाल्नु पर्दैन, मजाले हुन्छ। यो त कति कति वर्षदेखिको पो छ त मेरो यो अर्किड त, यो अहिलेको मात्रै नयाँ होइन, यो 7-8 वर्षको पनि छ यहाँनिर। पहिला मेरो बेबी जन्मिँदाखेरि, छोरा जन्मिँदाखेरिको पनि थियो, मैले त्यो चाहिँ फालिदिएँ सबै पुरानो भएर। कति धेरै हुँदो रहेछ यो त, राख्यो भने त यसरी खोइ झ्यालमा त्यो घाम हावा पानी सबै मिसेर हो कि के हो, मजाले भएको छ क्या। जहिले नि फुल्छ फेरि, एभ्री इयर, वर्षमा दुईचोटि पनि फुल्छ कहिले त, त्यो उसहरू मिल्यो भने क्या फुल्छ होइन, फुल्छ नै, फुल्छ नै। ल ल ल ल ल ल ल ल ल। यो हो फापरको पिठो। अनि यो फापरको पिठोको चाहिँ अब मैले बुटुक बनाउन आँटेको बाबरी घिउमा, किनकि अब खासमा सेलरोटी बनाउनु पर्ने हो, मासको कालो मासको दालको खिचडी हो नि त आज खाने। तर के भइदियो भने यो घरमा कसैले खाइदिँदैन, त्यही भएर जहिले बनाउँदै फाल्नुपर्छ कि, त्यही भएर मैले आज बनाइनँ। बेसी घिउ ताते जस्तो छ, बत्ती बालेर पकाउनु पर्ला। आज अलिक कस्तो वेदर पनि अँध्यारो छ क्या, एकदमै अँध्यारो न अँध्यारो छ क्या। सानो सानो गरेर बनाउँछु यहाँनिर, आफै फैलिन्छ होला। घिउमा बनाइदिएको कि, घिउमा बनाइदिएको, घिउमा बनाइदिएको। अब कस्तो हुन्छ यस्तो। यसले पनि खासमा तेल त बेसरी खान्छ क्या फापरको पिठोले। बनाउनु त थिएन म, तर अब फेरि तरकारी अचारसँग त केही न केही त चाहियो नि त भन्ने हिसाबले चाहिँ मैले आज बनाएँ बुटुक। घिउै घिउ खाँदैछ क्या हो बेसी। खासमा यो त चुर्लुङ्ग डुबाएर बनाउनु पर्ने हो, मैले चाहिँ हिन्दी वेमा अलिअलि गरौँ भनेको, के के भयो भयो। हिजो बनाएको भुजाको यो लुतुर झुरीमुरी हो कि। पकाउँदा पकाउँदा मलाई पनि भोक लागेको छ नि त। यस्तो भयो। को बारा पनि बनाउनु पर्ने हो नि त, मासुको बारा चाहिँ मैले चाहिँ के गरेछु भने हिजो भसक्कै बिर्सेछु मासु भिजाउनलाई, त्यही भएर आज चाहिँ मेरो घरमा मासुको बारा चाहिँ बन्दैन है त।
साथीभाइले फोन गरे, के अरे मेसेज गरेको थिएँ, तिमी कहाँ हो, काममा हो कि होइन, बाह्र ल्याइदिएछु भन्दै मेरो टिका साथीले फोन मेसेज गरिरहेको थियो। अब के गर्नु, आफ्नो त छुट्टी, मकै भुट्टी, घरतिर यहीँ बनाउँदै। अब साथीभाइले माया गर्छन् एकदमै। आजको मेरो चाहिँ खाना रेडी भयो है। यसरी टक्क लाएर यो फलार भइहाल्यो, यो अचार, यो जाँते र चना, चिकन, अनि यो चाहिँ के भन्छ, के अरे फापरको पिठोको फुलौरा, दम आलु, लड्डु। ल माघे सङ्क्रान्ति स्पेसल चाहिँ अब यस्तै हो खानेकुराहरू। चाकु अब यस्तै बनाएँ आजको लागि चाहिँ। अब नानीहरूलाई वेट गरिरहेको। यमी यमी, ह्याप्पी माघे सङ्क्रान्ति daddy.
Thank you.
Have a food. मिठो मिठो भन्दै खाऊ, मिठो मिठो भन्दै खान्छ उसले। फेरि त्यहाँनिर मेरो ज्वाइँले चाहिँ मिठो मिठो भन्दै खान्छ। एमेजिङ अरे। That one is ल खाऊ खाऊ, यमी यमी भन्दै तिमीहरूकै लागि बनाइदिएको आज झन्। सबैजना घरमा बेलामा भेला भयो, किमार्थ र प्रकृति मात्रै मिस भयो अब। ल।
ल यो भान्सेले चाहिँ सुरु गर्यो अब।
ह्याप्पी माघे सङ्क्रान्ति।
ल ह्याप्पी माघे सङ्क्रान्ति एभ्रिबडी।
ह्याप्पी माघे सङ्क्रान्ति। यो खाएँ है ल म पनि अब ल।
के खाम के खाम भयो, कहाँबाट सुरु गर्नु भयो?
कहाँबाट सुरु गरौँ भयो? चाकुबाट सुरु गर्ने हो आज त।
डेरले नै सुरु गरिसक्यो।
फलारबाट सुरु गर्ने हो।
ए ल।
मैले चाहिँ अलिकति खाएर है आधी बनाइसकेको अवस्था। मिठो भएछ डेरो?
मिठो भएछ, आफै मिठो भएछ।
कुन चाहिँ मिठो लाग्यो?
आफै पकाउने आफै मिठो भएछ। खै मिठो लाग्नेहरूलाई मिठो लाग्यो होला नि।
कुन चाहिँ मिठो लाग्यो चिज?
This is new. पहिला खाएको हामीले।
अँ त्यो
त्यो बन्तहरू त्यो चाहिँ फरम Nepal.
Which one you like, Darius? Oh, everything different, different, different taste, yeah?
Everything. Yeah, I ate all the gizzard first though.
Your chutney is here for
You like it or no?
Mm.
that things.
You like it or not?
See, chutney.
Mm-hmm.
मिठो लाग्यो डिजर्ट, मिठो
For the first one.
This tastes nice.
लाग्यो धेरै।
Yeah.
गुलियो गुलियो।
लड्डु यो चाहिँ के हो त? माघे सङ्क्रान्तिमा चाहिँ यस्तो त्यसले चाहिँ गर्मी बनाउँछ अरे।
स्पेसल खानुपर्ने त्यही हो।
अनि आजदेखि जाडो सुरु भयो,
Oh.
त्यो भएर
So it's like a symbol
तिम्रो
मिठो भयो।
of the winter.
सप्रेछ, सबै सप्रेछ।
Mm.
So
यो पनि सप्रेको
That's why
that's why you eat root veggies and you eat this
छ है, ठुल्ठुलो छ नि यो पनि। यो पनि कस्तो कडा भएको छ नि यो पनि।
Mm. Yeah, I'll put that
because it warms you up.
पहिलो एकचोटि बिग्रेको थियो।
after.
It's like taffy.
After you
खै मेरो फुलौरा चाहिँ बेस्ट हो।
Yeah.
म त अहिले तातो खाइसकेँ, यस्तो हुन्छ है।
That's sweet, isn't it?
खानु खानु।
अहिले त नखाए नै हुन्छ, म त मन पर्दैन चिसो त।
मिठो छ।
Okay guys, enjoy.
Thanks.
Happy Maghe Sankranti.
Thank you.
Love you, bye.
Bye. हजुरहरूको माघे सङ्क्रान्ति चाहिँ कसरी बित्यो? मेरो माघे सङ्क्रान्ति चाहिँ आज चुलामै बित्यो भन्दा पनि भयो। अब ल फेरि च्वाचे पाक्दैछ मेरो चुलामा। अब च्वाचे साग हालेर च्वाचेमा चाहिँ हाल्नुपर्छ झम्म लाएर साग होइन, झ्याम्की झ्याम्की साग लगाएर चाहिँ यसलाई चाहिँ अब छोपिदिनु पर्ने हुन्छ यसरी ख्वाप्प लाएर है मजाले। भान्टा पाक्नको लागि रेडी, भन्टाको भुजिया बनाउँछु। दिनभरि आज पकाइ तुलाइमा बित्यो। रेडी हुन आँट्यो। अब चुवाचे र साग पनि मेरो बुढोलाई चाहिँ खुब मनपर्छ कि यो चुवाचे र साग, त्यही भएर बनाइदिएको आज। फेरि दिनभरि खाएको खाएकै छु, कति खानु, भुँडी भस्स भएर घटेको छैन भन्दै हुनुहुन्छ। जहिले खाए पनि खानु, पकाइराखिदिन्छु भनेर चाहिँ पकाउँदैछु। रेडी भयो चुवाचे र साग पनि अब रेडी भयो। टङडङ टङडङ टिङ टङ हुँदा हुँदै रातिको खाना पनि बनाउने बेला भइसकेछ। आज चाहिँ घरमा दिनभरि खानपिन गर्दै बस्दै खाँदै उठ्दै बस्दै टिभी हेर्दै बित्यो आजको छुट्टी पनि। अब भोलिबाट त काम भन्दै अब हजुरहरूसँग पनि बिदा माग्नु पर्ला। साँझ भइसक्यो है। अब कति लामो भिडियो बनाउने र धेरै लामो बनायो भने पनि हजुरहरूलाई बोर हुन्छ नि त, हेर्दा हेर्दा के के गर्छ के के गर्छ सधैँ चाहिँ पाइदिइहाल्छ भनेर भन्नुहुन्छ होला। त्यही भएर चट्ट छोटो मिठो आजको मेरो भिडियो चाहिँ अब म यहीँ अन्त गर्दछु भन्दै फेरि पनि हजुरहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्दै आजको लागि चाहिँ बिदा माग्छु हजुरहरूको सामुबाट। धेरै थोरैले भए पनि माया दिइरहनु भएको छ, यसरी नै माया दिइरहनुहुन्छ भन्ने आशाको साथ आजको लागि चाहिँ मेरो भिडियो यहीँ अन्त गर्दछु। गुड नाइट, शुभरात्रि, बाई।